नमस्कार। हाम्रो यस राष्ट्रिय अभियानबाट हामीले सदाझैँ जनजागरण र नेपाली जनतालाई सुशिक्षित गर्ने क्रममा आज पनि हामी एउटा इन्टरनेसनल कन्टेक्स्टलाई लिएर उपस्थित भएका छौँ। हिजो अमेरिकाको राजधानी वाशिङटन डिसीमा यहुदी इजरायली दूतावासका दुईजना यहुदी कर्मचारीमाथि जुन धार्मिक घृणा फैलाउने हिसाबले जुन हत्या गरियो, त्यसले विश्वभरि यो आतङ्कवादको फेरि पनि त्रासदी पैदा भएको छ। हिजो भएको वाशिङटनको घटनाले सम्पूर्ण विश्व नै एक प्रकारले फेरि पनि यो आतङ्कवादको चपेटामा आउने हो कि भन्ने आशंका गरेका छन्। ती इजरायली दूतावासका कर्मचारीहरू एउटा धार्मिक समारोहमा भाग लिएर फर्कँदै गर्दाखेरि चार पाँचजना आतङ्ककारीहरूले उनीहरूमाथि अन्धाधुन्द गोली प्रहार गरेर तत्कालै हत्या गरेका थिए र उनीहरूले समाचारमा जनाएअनुसार उनीहरूले फ्री फिलिस्टाइनको नारा पनि लगाएका थिए। अब यसको आतङ्कवादको कनेक्सन्स विश्वभरमा अहिले भइराखेकोमा चाहिँ हाम्रो नेपालमा पनि यो आतङ्कवादको कनेक्सन्स के छ? नेपाल पनि एउटा आतङ्कवादीहरूको लागि चाहिँ सेफ सेल्टरको रूपमा विश्वको घटनाहरूमा परिदृश्यमा देखिएको छ। यसै विषयमा अझ थप चर्चा गर्नको लागि हामीले हाम्रा राष्ट्रिय सवालका प्रमुख संयोजक श्याम बस्नेतज्यूलाई निमन्त्रणा गरेका छौँ। श्याम बस्नेतज्यू, तपाईँलाई स्वागत छ। मैले पूर्ववर्ती अवस्थामा भनेअनुसार यो आतङ्कवादको चपेटालाई कसरी हजुरले हेर्नु भएको छ?
नमस्ते झाजी, जसरी तपाईँले अघि कुरा गर्नुभयो, सुरु गर्नुभयो हाम्रो अन्तर्संवादलाई, त्यो वास्तवमा त्यो घटना घटिसकेपछि ट्रम्पको जस्तो किसिमको बयान आयो या जुन उनले आफ्नो रियाक्सन बताए, उनले के भने भनेदेखि यो हामी जुजहरूको, यहुदीहरूको आस्था सभ्यतालाई कुनै हालतमा मास्न दिँदैनौँ भनेर भनेको छ। त्यसको मतलब अमेरिकाले चाहिँ यो यहुदीहरूको सभ्यता र आस्थामाथिको प्रहार हो कट्टरपन्थी मुस्लिम सङ्गठनहरूबाट भन्ने कुरा उनले यसलाई प्रमाणित गरे। त्यति मात्रै होइन, इजरायल गभर्मेन्टले यसको बदला हामी लिन्छौँ भनेर भनेको छ। यहुदीहरू र खास गरी इजरायल जब बन्यो, इजरायल राष्ट्र बन्यो, इजरायल यहुदीहरूको, संसारभरि रहेका यहुदीहरूको सभ्यता, आस्था र संस्कृतिको केन्द्र हो त्यो। त्यहाँ सबै यहुदी नबसे तापनि उनीहरूको केन्द्र आस्था र उनीहरूको सभ्यताको सर्भाइभल र कन्टिन्युटी, निरन्तरता दिने ठाउँ नै इजरायल भएको हुनाले उनीहरूले त्यो भूमिलाई रक्षा मात्रै गरेको होइन, उनीहरूको अस्तित्वको नै सवाल भएको हुनाले यस्तो किसिमको भीषण लडाइँ छ। यो कुनै जमिन कब्जा गर्न, धन कब्जा गर्न, आफ्नो विश्वास र आस्था बढाउनको लागि क्रिएट गरेको बनेको देश होइन यो। उनीहरू हजारौँ वर्ष पुरानो आफ्नो सभ्यता, संस्कृति र आस्थालाई जीवित राख्नको लागि उनीहरू लडिराखेका छन्। यसले के देखाउँछ भनेदेखि मानव जातिको विकास र अस्तित्व नै उसको सभ्यता, आस्था र संस्कृतिमा आधारित छ। यिनै तीन चिजले त्यो समुदायलाई, त्यो सभ्यतालाई जीवित राख्छ। जब यी तीनटा चिजमध्ये एउटा या दुईटा कमजोर हुन्छ, त्यो सभ्यता मासिएर जान्छ। यो अमेरिकैबाट सुरु भएको हुनाले, यो काण्ड सुरु भएको हुनाले अमेरिकाको छिमेकी देश मेक्सिकोमा त्यहाँ माया सभ्यता थियो, त्यो लोप भएर गयो। त्यो लोप हुनुमा जुन युरोपियनहरूले अमेरिकामा कब्जा गरेर आफ्नो साम्राज्य कायम गरे त्यसैको नतिजा हो। त्यस्तै एटलान्टा सभ्यता थियो, त्यो पनि मासिएर गयो। नाइल सभ्यता थियो, त्यो पनि मासिएर गयो। यस्ता धेरै उदाहरण छन्। जब त्यो सभ्यताका जुन पब्लिक हुन्छ, जुन जनता हुन्छ या शासक हुन्छ, त्यो कमजोर हुन्छ, त्यस बेलामा सभ्यता मासिएर जान्छ। आज यहुदी सभ्यताभन्दा पुरानो हाम्रो सनातनी सभ्यता छ, हाम्रो सनातनी आस्था छ, हाम्रो सनातनी संस्कृति छ। यो 7000 8000 वर्ष पुरानो भन्छन्, म त्यसको ज्ञाता चाहिँ होइन। तर यो सभ्यतालाई हजारौँ वर्षदेखि विदेशीहरू आक्रमण गरेर आक्रमणकारीहरूले यसलाई नाश गरेर यो भूभागमाथि कब्जा गर्न धेरै प्रयास गरे। यो भूभागमाथि शासन पनि गरे। तर यो
भने हजुरले भन्नुभयो यो हिन्दुकुश,
हिन्दुकुश एरिया, अहिले जो हामी नेपाल भारत एरिया भन्छौँ, तर यसको जरो यति गहिरो रहेछ, यति वैज्ञानिक रहेछ, यस्तो प्राकृतिक अनुकूलको चाहिँ आस्था रहेछ, सभ्यता रहेछ कि यसलाई मेटाएर पनि मेटिँदो रहन्छ र कति हजारौँ वर्षपछिको दमन अत्याचार बटको बावजुद पनि अस्तिको हाम्रो जुन कुम्भ मेला भयो प्रयागमा, भारतको प्रयागमा, त्यसमा दुनियाँभरिका 25वटा देशबाट 2 अरबभन्दा बेसी सनातनीहरूको त्यहाँ प्रतिनिधित्व थियो। त्यहाँ 67 करोड सनातनीहरूले त्यहाँ आफ्नो आस्था प्रकट गरे। आज भारत, नेपाल यो विदेशी आक्रमण र विदेशी सभ्यता, विदेशी संस्कृति, विदेशी धर्मबाट मुक्त हुने स्थितिमा छ। त्यही मुक्त हुने स्थितिलाई रोक्नको लागि क्रिस्चियन्स र खास गरी मुस्लिम कट्टरपन्थीहरूले अहिले आक्रमण गरिराखेका छन्। अझ पनि यो 21औं सदीमा यो विडम्बना हो कि आफ्नो आस्था फैलाउनको लागि सभ्यता त ज्ञानले फैलिन्छ, तर आस्थालाई यिनीहरूले हिंसाले, बलले फैलाउन खोजेको छ।
मतलब म अलिकति स्पष्ट हुन चाहेँ, यो यहुदी धर्मलाई जुडाइजम भन्छ, हाम्रो हिन्दुइजम भयो, सनातनी भयो र यता क्रिस्चियनिटी भयो। यी सिभिलाइजेसन चाहिँ रिभाइटलाइज भएको देखेर यिनीहरू आत्तिएर अहिले यस्ता यो फ्यानेटिस्ट कट्टरपन्थी र चाहिँ यो हिंसाको सहारा लिन खोजेको हो सर।
त्यो होइन, यो हिंसाबाट नै फैलिएको धर्म हो यो क्रिस्चियनिटी। अगर इङ्ल्यान्डले, युरोपले विश्वलाई आफ्नो अधीनमा जितेर, लडाइँले जितेर अगर आफ्नो अधीन राख्न नसकेको भए क्रिस्चियनिटी कहिले पनि फैलिने थिएन होला। त्यो सीमित हुने थियो। जस्तो माया सभ्यता मेक्सिको एउटा सर्टन एरियामा मात्रै रह्यो, नाइल सभ्यता इजिप्टमा मात्रै रह्यो। तर यो चाहिँ जुन क्रिस्चियन र मुस्लिम्सहरूको जुन आस्था हो, यसलाई सभ्यता भनिँदैन, यो आस्था हो, प्योरली आस्था हो। यो सभ्यताको आधारमा बनेको चिज होइन। है, सभ्यतामा भए पो त्यसको चाहिँ लाइफ हुन्छ त। तर यहुदी धर्म जुन हो, जुडिजम जसलाई भन्छ, त्यो सभ्यता हो। त्यस कारणले त्यो सर्भाइभ गरिराखेको छ। तपाईँलाई थाहा छ कि छैन, युरोपमा क्रिस्चियनिटी फैलाउनको लागि क्रुसेड चलाउँथ्यो, अभियान चलाउँथ्यो, लडाइँको अभियान फोर्सले। मुस्लिम धर्म पनि विभिन्न शासकहरूले अरू देशमा उनीहरूले कब्जा गरेर, लडाइँले कब्जा गरेर आफ्नो अधीनमा राखेर जबरजस्ती कन्भर्सन गराएको थियो।
तर एउटा बिचमा मेरो जिज्ञासा सरसँग, यो इब्राहिम कल्चर भन्छ, हामी सनातनी हिन्दू चाहिँ नन इब्राहिम कल्चर भनिन्छ। यो हजुरको मुस्लिम, क्रिस्चियनिटी र जुडाइजम होइन, यहुदी, यी सबै त एउटै यिनीहरूका मी हो त, एउटै हो त
यिनीहरूको सभ्यता नै एउटै हो। त्यो शब्द सभ्यताबाट यो पन्थ निक्लिएको हो। हेर्नुहोस् अघि क्रिस्चियनिटी पनि त्यहीँबाट, जेरुसलम त्यहीँ छ हेर्नुहोस्, के अरे मक्का मदिना त्यहीँ छ उनीहरूको।
पन्थ।
तपाईँले इजरायलको जुन जेरुसलम हो त्यसैको पनि लडाइँ हो नि त। तिनै फेथको, तिनै आस्थाको केन्द्रबिन्दु त्यहीँ नै छ। भनेको मतलब त्यो त्यहाँबाट उम्रेको सभ्यताबाट निस्किएको आस्था हो।
तर यस्तो वैमनस्य यिनीहरूको बिचमा यस्तो वैमनस्यता किन?
जस्तो
यो बदलिँदो परिस्थितिमा यिनीहरूको बिचमा त अहिले एकदम ठुलो घृणा, धार्मिक घृणा नै छ होइन, रिलिजियस हेट भनिन्छ त्यो छ।
तपाईँ एउटा
यो किन अहिले यस्तो भएको, यो विकृति?
यो विकृति होइन, अल्पज्ञान। र पहिलेको जमानामा के थियो भने धर्मको आधारले शासन गर्ने चलन थियो। युनिटी धर्मको आधारले हुन्थ्यो।
जस्तो रोमन
आफ्नो धर्मको फलोवर भएपछि, अनुयायी भएपछि उनीहरू आफ्नो राष्ट्रमा एकता कायम हुन्छ भन्ने विश्वास पहिले थियो नै थियो, अन्धविश्वास थियो। पहिले आस्था प्राय गरी अन्धविश्वासमा आधारित थियो। आस्थाहरू जन्मिने ठाउँ भनेको सभ्यता हो। यो ज्युजहरूको सभ्यताबाट, यहुदीहरूको सभ्यताबाट जन्मिएको हो। जस्तो हाम्रो सभ्यता सनातनी सभ्यताबाट जन्मिएका दुईटा प्रमिनेन्ट धर्महरू छन्, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म छ जो दुनियाँभरि फैलिएको छ। अरू थुप्रै छन् धर्महरू जो चाहिँ त्यो हो सभ्यता।
ओमकार परिवार भनिन्छ,
सभ्यताले नै पन्थहरू जन्माउँछ। तपाईँहरू इतिहास हेर्नुहोस् न, हिन्दूहरूले आफ्नो आस्था फैलाउनको लागि लडाइँ गरेनन्। उनीहरूले जमिन, एरिया, भूभागमाथि कब्जा गर्नको लागि लडाइँ गरे। तर यी दुईटा पन्थले, क्रिस्चियन र मुस्लिम्सहरूले, तपाईँ इतिहास हेर्दै जानुभयो भने, म इतिहासको ज्ञाता त होइन, तर मलाई जति अनुभव र ज्ञान छ त्यो अनुसारले मेरो आफ्नो रिडिङ के छ भने यिनीहरूले कि त बलले आफ्नो धर्मको प्रचार गरे कि चाहिँ लोभले गरे, लालच देखाएर। अहिले जुन कन्भर्सन हुन्छ त्यो लालचले हुन्छ, अब बलले हुने स्थिति छैन। तर त्यही धङधङीमा अहिलेका कट्टरपन्थी मुस्लिम्सहरू छन्। उनीहरूले पहिलेको जुन शासन गरेको थियो आफ्नो कुरानले शरीयत ल भन्छ, त्यो ल अनुसार अब कोही पनि शासित हुन चाहँदैन, इभन मुस्लिम्स हुन चाहँदैन। त्यसैको धङधङ्गीले यो अहिले एक्टिभिटिज भइराखेको छ। कट्टरपन्थीहरूले आफ्नो पकडमा राख्नको लागि उनीहरूले यो किसिमको आतङ्कवाद फैलाएको छ। पहिले शासकले फैलाउँथ्यो, अहिले यी धर्मगुरु कट्टरपन्थीहरूले फैलाएको छ। त्यतापट्टि पनि नजाउँ। तपाईँ हेर्नुहोस्, अशोकले हो जसले यो बुद्ध धर्मलाई फैलाए। उनले कहीँ पनि एट्याक गरेन, कहीँ पनि लडाइँ गरेनन्। उनले शान्ति दूत भएर एसियाभरि यसको प्रचार भयो। अहिले आएर यो 21औं सदीमा आएर या 20औं सदीको लास्टमा हिन्दुइज्म चाहिँ फैलिएको छ। किनभनेदेखि यसमा स्पिरिचुअल सन्तुष्टि छ, जुन चिज अरू धर्ममा देखिँदैन। यो मानवतामा आधारित सनातनी सभ्यताको उपज भएको हुनाले कहीँ पनि हिन्दूहरूले आफ्नो आस्था फैलाउनको लागि लडाइँ गरेको इतिहास मैले चाहिँ सुनेको छैन। अब यहाँ के छ भनेदेखि ट्रम्पले जसरी यसलाई व्याख्या गर्यो, व्याख्या गर्दाखेरि उसले यहुदीहरूको चाहिँ रक्षा गर्छु भन्यो। अहिले जागृत भएको सनातनी सभ्यता जुन 2 अरबभन्दा बेसी छ, करिब 30% जनसङ्ख्या छ दुनियाँभरिको, त्यसको विषयमा एक शब्द बोलेको छैन। यो बितेको 15 दिनभित्र ट्रम्पले जस्तो किसिमको एक्टिभिटिजहरू गरेको छ, त्यसले एउटा चिज चाहिँ के देखाएको छ भनेदेखि उसले आफ्नो आर्थिक स्वार्थको लागि ऊ जे पनि गर्न तयार छ र उसले तीनटा कट्टरपन्थी मुस्लिम राष्ट्रहरू जसले कट्टरपन्थीलाई को आधारले आफ्नो देश चलाएको छ, त्यसलाई बचाइराख्नको लागि अरू देशमा आतङ्कवादी गतिविधि गरेको छ, सपोर्ट गरेको छ, तिनीहरूसँग उसले मेल कायम गर्यो रिसेन्टली।
रिसेन्टली भिजिट पनि गरे।
मलाई लाग्छ त्यसैको काउन्टर इफेक्ट हो यो यहुदीमाथि। उनले एक प्रकार,
मैले एउटा यहाँ जोड्न काउन्टर हजुरले यही कुरालाई म अलिकति बल पुर्याउनुको लागि, इजरायलले जुन किसिमले गाजापट्टिमा जुन आक्रमण गरेको छ, एक प्रकारले भन्यो भने त्यो इजरायल त्यो प्यालेस हजुर गाजा सहर त पार्किङ लटै भएको छ हामीले समाचारमा हेर्दाखेरि। र यसै बिचमा इजरायलका प्रधानमन्त्री नेतान्याहुलाई ट्रम्पले चाहिँ तिमीले गाजामा जुन किसिमको मानवीय सहायता जान दिएनौ, जुन किसिमको चाहिँ तिमीले गर्यौ, त्यहाँ बच्चाहरू महिलाहरू मऱ्यो, यसमा चाहिँ अब म समर्थन गर्न सक्दिनँ, you must have to be correction yourself भनेर जुन किसिमको स्टेटमेन्ट मेड गर्यो नि, त्यसले गर्दाखेरि पनि हिजोको वासिङटन डिसीको असासिनेसनलाई बल पुर्याएको, उनीहरूकै बिचमा ट्रम्प र नेतान्याहुको बिचमा चाहिँ कन्फ्लिक्ट भएको, विचारको द्वन्द्व बढेको हुनाले यी आतङ्कवादीहरूले मौकाको फाइदा उठाएको हो भन्ने पनि एक प्रकारको इन्टरनेसनल रिलेसन्सका अब्जर्भरहरूले एक्सप्लेन र गरेको छ सर। यसमा
मैले त्यही चिज त भन्दैछु, उसले आतङ्कवादी क्रियाकलाप गर्ने कट्टरपन्थी मुस्लिम सङ्गठनहरूलाई समर्थन गर्ने देशहरूलाई फ्री ह्यान्ड दिने जुन नीति अपनायो, त्यसले इजरायलले ढाड भाँचिदिएको हमास, आइएसआइएस, हुती, हिजबुल्ला यतिहरूलाई फेरि बल पुग्यो, हिम्मत आयो। किनभने उसले स्याङ्सन्सहरू हटाएर उसले फ्री ट्रेड गर्यो। भारत र पाकिस्तानको जुन अहिलेको जुन लडाइँ भयो, त्यसमा उसले स्पष्ट रूपले पाकिस्तानको साथ दिएको छ, स्पष्ट रूपले अमेरिकाले।
अमेरिकाले
त्यसको राजनीतिक पाटो चाहिँ अहिले भनौँला है।
हजुर
तर उसले के बिर्स्यो ट्रम्पले भनेदेखि जुज र सनातनीहरूको पकड अमेरिकामा बलियो छ। जुजहरूलाई समर्थन गर्ने अमेरिका मात्रै पहिलो एउटा देश थियो, किनभने त्यहाँको व्यापार, त्यहाँको विज्ञानको प्रगति, त्यहाँका अरू व्हाइट कलर जब्सहरूमा जुजहरूको then ठुलो छ अमेरिकन सोसाइटीमा। त्यहाँको
अहिले पनि अमेरिकाको आर्थिक मेरुदण्डको रूपमा त मार्क जुकरबर्गदेखि लिएर एलन मस्कदेखि लिएर हजुरको चाहिँ अर्वाचीन कुरा गर्ने हो भने हजुरको यो अल्बर्ट आइन्स्टाइनदेखि यी सब ज्युज कम्युनिटीका हुन् नि। अमेरिका बनाएकै ज्युजहरूले हो।
म भन्दैछु त नि, उसको अमेरिकाको यो स्थिति पुर्याउनुमा सेकेन्ड वर्ल्ड वार पछि यो स्थितिमा पुर्याउनेमा ज्युजहरूको ठुलो then भएको हुनाले र त्यहाँ अमेरिकन कम्युनिटीमा जुजहरूको राम्रो पकड भएको हुनाले जुजहरूलाई समर्थन गर्न उसलाई कर लागेको थियो। आज त्यही हाराहारीमा भारतीय मूलका सनातनीहरू त्यहाँ गएर जो बसोबास गरेका छन् तिनीहरूको पनि जुज र हिन्दूहरूको सनातनीहरूको त्यहाँ पकड छ। यी दुईटा मिल्यो भने ट्रम्पलाई आछु आछु पर्छ। अहिले डेमोक्रेट्सहरू असन्तुष्ट छन्, आम जनता ट्रम्पबाट असन्तुष्ट छन्। किन असन्तुष्ट छन् भनेदेखि त्यसको एउटा जुन हुन्छ नि हिटलरको जस्तो किसिमको व्यवहार थियो, मुसोलिनीको जस्तो व्यवहार थियो, त्यस्तै व्यवहार देखेको छ। ऊ एउटा बुलीको रूपमा आएको छ। उसले पैसाले म सबै ट्रेडले म कन्ट्रोल गर्छु भनेर सोचेको छ। हिटलरले बलले, सैन्य तागतले, नयाँ किसिमका चाहिँ हात हतियारले वर्ल्ड कङ्कर गर्न खोजेको थियो भने यसले ट्रेडले गर्न खोजेको छ। यो कति इफेक्टिभ हुन्छ, उसको करिब 3.75 वर्ष बाँकी होला या 3.5 वर्ष बाँकी होला। 3.5 वर्षपछि ट्रम्पले के गर्छ त्यो पनि हेर्नुपर्ने बडा इन्ट्रेस्टिङ फेज आउँछ।
सर, यो जुन अब हिजोको असासिनेसनले गर्दाखेरि नि त्यो चान्चुने ठाउँ होइन कि त्यो अमेरिका जस्तो महाशक्तिशाली देशको राजधानी, त्यो पनि उसको एफबिआईको सेन्ट्रल ब्युरो अफ इन्टेलिजेन्स अफिसको वरिपरि र इभन व्हाइट हाउसबाट पनि अत्यन्तै नजिकमा भएको ठाउँमा यस्तो असासिनेसन भएर गरेपछि यो अब ट्रम्प चाहिँ करेक्सन हुँदैन, अब he will not be corrected.
सुन्नुहोस्, हामी ट्रम्पपट्टि नजाउँ, हामी नेपालमा कन्सन्ट्रेट गरौँ।
Okay,
हामीले इतिहास लेख्न खोजेको होइन, हामीले के असर पर्छ भन्ने कुरा।
ट्रम्पको पोलिसीले गर्दाखेरि
अब यसले होइन, त्यो त्यतापट्टि पनि नजान्नुहोस्, हामी डाइभर्ट नहौँ न। त्यसले के देखाउँछ भने अहिले भारत एक्लो छ, हामी सनातनीहरू एक प्रकारले अमेरिकन सपोर्टभन्दा बाहिर छौँ, त्यो चाहिँ देखाउँछ। अब यहाँ आतङ्कवादी गतिविधिहरू अझ तेज हुन्छ, त्यसले हामी सनातनीहरूलाई चाहिँ अप्ठ्यारोमा पार्छ। अमेरिका जस्तो सुपर पावरको समर्थन, सबैभन्दा धनी देशको समर्थन र चाइना र भारतको कम्पिटिसनले यो क्षेत्रमा उथलपुथल हुनु स्वाभाविक छ। यसमा राजनीतिक पाटो पनि छ, तर हामी दुईटा कम्पिटिटिभ देशको बिचमा छौँ र हामी सनातनी हो। अहिले हामी जसरी भारतमा मुस्लिम्सहरूले राज्य गरेर डोमिनेट गरेर सनातनीमाथि प्रहार गर्यो, क्रिस्चियनहरूले त्यहाँ प्रहार गर्यो, त्यस्तै हाम्रो यो 12 बुँदे जुन सम्झौता छ त्यसको मेन प्रहार, चाहे माओको नाम लिनुहोस्, चाहे लेनिनको नाम लिनुहोस्, चाहे मार्क्सको नाम लिनुहोस्, चाहे अहिले जुन यहाँ चर्चहरू बढिराखेका छन् क्रिस्चियनहरूको नाम लिनुहोस्, उनीहरू फैलिनको लागि हामी फुट्नुपर्छ सनातनी। त्यो स्टेजमा नेपाल जाँदैछ कि भन्ने डर हो। हामी अरू चिजतिरबाट हामी डाइभर्ट नहौँ। हामीलाई अमेरिकाको चिन्ता छैन, मलाई चाइनाको चिन्ता छैन, मलाई भारतको चिन्ता छैन। हामी एउटा देश भएर बाँच्न सक्छौँ कि सक्दैनौँ, चिन्ता त्यसको छ। अहिले हिम्मत बढेको एउटा इन्सिडेन्ट हिजो हामीले छलफल गऱ्यौँ। यहाँबाट आतङ्कवादीहरूको घुसपेट भएको प्रमाण फेला परेको छ। नेपाली मूलको मुस्लिम समुदायबाट एकजना आइएसआईको पाकिस्तानी जासुसी संयन्त्रको एजेन्टलाई इन्डियामा समातेको छ। अहिले बहराइचको जङ्गलमा छ्यापछ्याप्ती गरेर ती 35 जनालाई खोज्दैछ। आज नेपालभित्र भएका हामी नेपाली मुस्लिम्सहरूको अस्तित्व खतरामा छ। जसरी भारतमा एक समय मुस्लिम्सहरू नै सबैलाई चाहिँ आतङ्कवादीको दर्जा दिन्थे, त्यस्तै अब हामी नेपाली मुस्लिम्सहरूको पनि अस्तित्वमा खतरा छ। त्यो मुस्लिम समाजको अस्तित्वमा भएको खतराले हामी सनातनीहरूमाथि पनि खतरा छ। हामीले मुस्लिमलाई भयो भनेर चुप लाग्नु हुँदैन। भारतले त्यही गल्ती गर्यो र आज हिन्दूहरूको आधारले त्यहाँ पोलराइजेसन भयो, एकता भयो। सनातनी जब हिन्दू भन्न छोडेर जब सनातनी सभ्यताको कुरा आयो, त्यस बेला आएर अब अधिकांश मुस्लिम्सहरू पनि हामी सनातनी नै हो भन्ने उनीहरूकोमा विचार पलाइसकेको छ। करिब करिब उनीहरू कन्भिन्स भएको छ। हामीले पनि हाम्रा मुस्लिम समाजहरूलाई तिमीहरू पनि हामी सनातनीकै अङ्ग हो भनेर भन्न सक्नुपर्छ। यो चिजको बाधक को त? हाम्रो अहिलेको धर्मनिरपेक्ष संविधान हो। उनीहरूले हिन्दू धर्ममाथि एट्याक गरेको होइन, हाम्रो सभ्यतामाथिको एट्याक हो यो। यसले एउटा चिज ट्रम्पले के बिर्स्यो भनेदेखि उसले भारतलाई मात्रै कमजोर गरेर यहाँ आफ्नो प्रभुत्व जमाएर म चाइनासँग म कन्फ्रन्टेट गर्न सक्छु, टक्कर लिन सक्छु भनेर उसले जुन सोचेको छ त्यो गलत किन सोचेको छ भने भारत मात्रै होइन, 2 अरबभन्दा बेसी सनातनीहरू एकजुट भएको छ। अमेरिका त 35 करोड मात्रै हो नि त, हो कि होइन?
लगभग। हजुर,
अघि 35 करोडको अगाडि तपाईँको 2 अरबभन्दा बेसीको अगाडि 35 करोड के टिक्छ? त्यसमाथि पनि त्यहाँ जसको वर्चस्व छ, जू सभ्यता र सनातनी सभ्यताको त्यहाँ वर्चस्व कायम भइसकेको अवस्थामा तिनीहरूमाथि नै जब एट्याक हुन्छ भनेदेखि योभन्दा खतरनाक स्थिति अमेरिकालाई छ जस्तो मलाई चाहिँ लाग्दैन। जुन दिन अमेरिकनहरूले त्यो चिज बुझ्छन्, एक दिन बुझ्छन् कि ट्रम्प हाम्रो लागि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो दुनियाँमा आतङ्कवादको सिम्पेथाइजर चाहिँ ट्रम्प हो भन्ने प्रमाण हुँदैछ। त्यतापट्टि गएपछि ट्रम्पको डाउनफल हुन्छ नै,
मैले अघि सरलाई त्यही सोध्नु खोजेको थिएँ, ट्रम्प करेक्टेड हुन्छ कि हुँदैन यत्रो घटना भयो हुँदाखेरि पनि?
त्यो म त्यही भन्दै अघि। तर हाम्रो चाहिँ के हुन्छ, ट्रम्प के हुन्छ, हामीलाई के मतलब? तपाईँ हामी यही चिजमा त गोलमाल छौँ त। अब यहाँ हामी आउँदाखेरि हामीले हाम्रो व्यवस्थामा हाम्रो सभ्यता र आस्था र संस्कृतिले मात्रै देश युनिफाइड हुँदो रहेछ। आज आतङ्कवादसँग लड्नको लागि जबसम्म राष्ट्र एक हुँदैन तबसम्म लड्न सकिँदैन भन्ने कुरा अहिलेको भारतको र पाकिस्तानको जुन लडाइँ छ त्यसले देखाइदियो। पाकिस्तानले के सोचेको थियो, यी कट्टरपन्थी मुस्लिम्सहरूले के सोचेको थियो भनेदेखि हिन्दू र मुस्लिम्सको चाहिँ लडाइँ गरिदियो भनेदेखि त्यहाँ 28 करोडको हाराहारीमा मुस्लिम्सको पपुलेसन छ, त्यो चाहिँ बगावत गर्छ र हामीलाई भारतमाथि आक्रमण गर्न सजिलो हुन्छ। मोदीलाई हराउन, मोदीलाई खसाल्न, कमजोर पार्नको लागि यो सबै अभियान हो। त्यसमा भारतीयहरू पार्टीहरू जुन विपक्षी छन् तिनीहरूले नै विरोध गरिरहेछ, हामीले किन विरोध गर्नु पर्यो?
एक ढिक्का भयो भने
हाम्रा जुन यहाँका चाहिँ विश्लेषकहरू छन् किन गाली गर्नु? अहिले राहुल गान्धीले के भन्छ, कङ्ग्रेस आइका नेताले के भन्छ, समाजवादी पार्टी अखिलेशको पार्टीले के भन्छ, लालुको पार्टीले के भन्छ, ममताको पार्टीले के भन्छ, डिएमके को पार्टीले के भन्छ, त्यहाँका मुस्लिम्सले के भन्छ, केजरीवालले के भन्छ त्यही सुन्नु नि, जसलाई मोदीलाई गाली गर्नु छ या सुन्नु चाहिँ
सबभन्दा रमाइलो कुरा त सर, असदुद्दिन ओवैसीले पाकिस्तान मुर्दाबाद भनेर पनि मास मिटिङमा नारा लगाए।
होइन, त्यता पनि नजाउँ न, हामी साना कुरामा नजाउँ, लार्जर क्याम्पसमा। मैले भनिहालेँ नि, भारत 140 करोड भारतवासी एक भए। किन भनेदेखि अब दिमाग भएका मुस्लिम्सहरूले पनि के बुझे भनेदेखि भारत कमजोर भयो भने हामीहरूको पनि अस्तित्व खतरामा छ भन्ने। जसरी यहाँ मुस्लिम समुदायलाई हामीले आतङ्कवादीहरूबाट प्रभावित हुनबाट बचाउन सकेनौँ भनेदेखि हामी सनातनीहरूलाई खतरा छ। आज सनातनीहरूले 28 करोड भारतीय मुस्लिम्सहरूको समर्थन पाएको छ। यो ठुलो शक्ति हो। त्यस्तै हाम्रा पनि यहाँ 14-15 लाख जुन चाहिँ मुस्लिम समुदाय छन् तिनीहरूको समर्थन हामीले पाउनुपर्छ, अनि मात्रै नेपाल बाँच्छ। त्यो चाहिँ हाम्रा नेताहरूले बुझुन्। मैले योभन्दा पहिले हिजोकोमा के भनेको थियो भनेदेखि अस्थिर नेतृत्व, अस्थिर व्यवस्था, अस्थिर सरकार भयो भनेदेखि बिचौलिया पनि आतङ्कवादकै एउटा परिष्कृत रूप हो। त्यसलाई अर्बन नक्सलाइट भन्छन्। अर्बन सहरिया आतङ्कवाद हुन् यिनीहरू बिचौलिया। त्यस्तै त्योबाट बचाउनको लागि, बचाएन देशलाई बचाएन भने हाम्रो सभ्यता जसले यो बाँध्दैछ, हामीलाई देशलाई बाँध्न सक्छ, त्यसमा ठुलो आघात पुर्याइराखेको छ। अहिले पनि बेमौसमको बाजा हाम्रा यी प्रचण्डजी ओलीजीहरूले कराइराख्नु भएको छ। उहाँहरूले एउटा चिज बुझ्नु, शेरबहादुरजीहरूले पनि बुझ्नु कि राष्ट्रलाई कसैले एक सूत्रमा बाँध्न सक्छ भने त्यो राष्ट्रको सभ्यता हो, त्यो राष्ट्रको आस्था हो, त्यो राष्ट्रको संस्कृति हो। यो तिनवटा चिज जब कमजोर हुन्छ त्यस बेला राष्ट्र कमजोर हुन्छ, विदेशी शक्तिले खेल्छ, आतङ्कवादले कब्जा गर्छ। आज म यो अन्तर्संवादबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, 3 करोड नेपालीलाई, त्यसमा मुस्लिम समुदाय पनि पर्छ, हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि यो 12 बुँदे नेतृत्वलाई खेलबाड गर्न नदिउँ। नभए हाम्रो गाजामा जे हाल भयो हमासको न्युले गाजाका जनता मरे, हमास के अरे हिजबुल्लाको न्युले लेबननका जनता मरे, अहिले प्यालेस्टाइनका जनता मरिराखेका छन्। यो रोग हामी कहाँमा नपसोस् र हामीहरूले आफ्नो आन्तरिक सुरक्षामा मात्रै ध्यान दिउँ। र अहिले आउने जुन बर्सातको चाहिँ वितण्डा छ, जुन रुद्र रूपले देखाउँदैछ, त्यसबाट देशलाई बचाउनुपर्छ। आज दुनियाँभरि पानी परेर अहिले भारतका ठुल्ठुला सहर बगाइराखेका छन्, दुनियाँका अरू सहर बगाइराखेका छन्। यसपालि पोहोर सालभन्दा केही नभए पनि 30% बेसी पानी पर्छ भन्ने आकलन छ, त्यसबाट बचाउनुपर्छ। यो मलाई लाग्छ यो एउटा सुनौलो मौका हो नेपालीहरूको लागि कि हामी आफ्नो सनातनी सभ्यता, आस्था र संस्कृतिमा फेरि फर्क्यौँ। हामी यो धर्मको सङ्कट के अरे द्वन्द्वमा नपरौँ। हामीले नेपाललाई सनातनी राष्ट्र घोषित गर्न सक्यौँ भनेदेखि त्यो नेपालको एकताको लागि र आफ्नो एक्जिस्टेन्सको लागि, आफ्नो अस्तित्व कायम गर्नको लागि ठुलो शक्ति हुन्छ। यसमा कोही कम्युनिस्ट कोही कङ्ग्रेस नभनौँ, कोही राजावादी पनि नभनौँ, हामी नेपाली सम्झेर नेपालीहरूलाई एक सूत्रमा बाँध्ने हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई कायम राखौँ। यो 12 वर्ष 18 वर्ष जुन यो सो कल्ड तथाकथित जुन माओइस्ट मार्क्सवादी, लेनिनवादी, गान्धीवादी के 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 भनेर हामीले यहाँ दुनियाँ जनतालाई भ्रममा पार्यौँ, त्यो केही होइन रहेछ भने अमेरिका जस्तो देशले, यो अमेरिकालाई च्यालेन्ज हो। अब हेर्दै जानुहोला, एक दिन जब फेरि शक्ति सञ्चय गर्छ यो आतङ्कवादी र कट्टरपन्थीहरूले, त्यसले अमेरिकामाथि पनि फेरि ट्विन टावर घटना घट्छ। अस्ति जयशङ्करले त्यही भनेको थियो, भारतीय परराष्ट्र मन्त्रीले, जब ट्रम्पले आफ्नो धाक लगाउन थाल्यो कि यो फेरि जाग्यो, आतङ्कवादी कट्टरपन्थी जाग्यो भने फेरि
ट्विन टावर
ट्विन टावर दोहोरिएला भनेको, ट्विन टावर नजोडे पनि ट्विन दुईजनालाई त मार्यो नि, अमेरिकामा मार्यो, भारतमा मारेको छैन।
मारे, बडा लाजलाग्दो घटना हो अमेरिकाको लागि त, धेरै लाजलाग्दो घटना।
हो, दुनियाँलाई म रक्षा गर्छु भन्ने देशले आज जसले जसले भारत सरकारलाई होइन, जसले जसले भारत सरकारलाई 26 जनालाई मार्ने खै समातेको भन्छ, त्यसले अमेरिका जस्तो शक्तिशाली देशलाई एउटा चिज के सम्झाउनु भनेदेखि खै तिमीहरूले दुईजना डिप्लोमेट्सलाई बचाउन सक्यौ, सकेन नि।
त्यो आफ्नो क्यापिटल
अब
आजको समाचार आजको दिनसम्म पनि पक्रेको।
होइन, त्यतापट्टि पनि नजानुहोस्, यो परिस्थिति बेग्लै छ। अब हामीहरू नेतृत्वले, पोलिटिसियनले यी 3 जना 4 जना हाम्रा नेताहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, बुझ्नुभयो भने हाम्रो कल्याण हुन्छ, बुझ्नु भएन भने पनि जतिजना पार्टीका मेम्बर छन् तिनीहरूले के बुझ्नु, जो राजनीतिमा छन् तिनीहरूले के बुझ्नु भने अमेरिकाले नेपाल बचाउँदैन, चाइनाले नेपाल बचाउँदैन, भारतले नेपाल बचाउँदैन, हामीले आफ्नो रक्षा आफैले गर्नुपर्छ। जब हामी सनातनी राष्ट्र हुन्छौँ, भारत त के दुनियाँभरिका 2 अरबभन्दा बेसी सनातनीहरूलाई हाम्रो रक्षामा आउँछन्। त्यस बेलामा अमेरिका जस्तो शक्तिशाली देशलाई जुज, हाम्रो यहुदी सभ्यताहरूका मान्छे र सनातनी सभ्यताका मान्छेले घुँडा टेकाउँछन्। त्यो दिन आउँदैछ, यो 21st century हो। हामीहरूले यो चिजमा ध्यान दिनुपर्छ। र अब हामीहरू पहिले देशमा कसलाई फ्याल्ने कसलाई ल्याउने भन्दा पनि सनातनी सभ्यताको आधारमा नेपाललाई एकजुट बनाउने तर्फ लागौँ। त्यो प्रयासमा हाम्रो यो राष्ट्रिय सवाल भन्ने जुन च्यानल हो, हामीले जे अभियान चलाएका छौँ त्यसको एउटा मुख्य पार्ट नै, यसको मुख्य उद्देश्य नै राष्ट्रलाई एकजुट बनाएर एक सूत्रमा बाँधेर त्यसमा मुस्लिम समुदाय पनि आउँछन्, अहिले भएका क्रिस्चियन समुदाय पनि जो कन्भर्टेड छन्, हामी कहाँमा ओरिजिनल क्रिस्चियन कोही पनि छैन, सबै कन्भर्टेड छन्, तिनीहरूले पनि लाई पनि हामीहरूले राष्ट्रिय एकतामा बाँध्न सक्नुपर्छ। त्यो हो भनेको सनातनी राष्ट्र हामीले कायम गर्नुपर्छ। त्यसले हाम्रो सभ्यतालाई बल दिन्छ, त्यही बलले हाम्रो राष्ट्र एक हुन्छ। आज यति भन्दै बिदा हुँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।